स्वागत छ साथीहरू। आज चाहिँ हामी मौरी गोला चाहिँ समायोजन गर्न गइरहेका छौँ। हामीले चाहिँ कसरी समायोजन गर्दैछौँ त भनेर चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ यो भिडियो। मेरो यो पहिलो प्रयास हो गोला समायोजनको। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ चाहिँ अवश्य दिनुहोला है त। देख्न सक्नुहुन्छ यहाँ एक घार छ भने यहाँ अर्को दोस्रो घार छ। यो घारमा चाहिँ रानी छ मजाले भने यो घारमा चाहिँ रानी छैन। यो दुई घार चाहिँ मैले यो घार विभाजन गरेको। रानी निक्लियो तर मिटिङमा गएर आएर चाहिँ उसले अन्डा पार्न चाहिँ सकेन, रानी नै गायब भयो। यस्तो छ मौसम। सायद अनि त्यस पछाडि मैले अर्को दोस्रो पटक पनि यो घारको चाहिँ फ्रेम अन्डा लार्भा सहितको मजाको बच्चा भएको चाहिँ दिएको थिएँ यो घारमा। त्यसपछि पनि फेरि रानी निक्ल्यो तर मिटिङमा गएर आउनु चाहिँ सकेन। तसर्थ हामीले चाहिँ अब यहाँ जम्मा मौरी सङ्ख्या 5 फ्रेम थियो, एकदम राम्रो, घटेर अहिले 2 फ्रेम मात्रै भएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ अब यहाँ समायोजन गर्न गइरहेका छौँ। ल हेर्नु होला, यसरी अरिङ्गाल पनि आउन थालिसकेको छ। यहाँ यो घार जसमा चाहिँ रानी छ, कसरी गर्ने त मैले केही जानेको आइडिया लगाएर चाहिँ तपाईँहरूलाई पस्किँदैछु। हेर्नु होला, अब यो घार चाहिँ म खोल्न गइरहेको छु र देख्न सक्नुहुन्छ यहाँ यसरी अरिङ्गाल पनि आइसकेको छ। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ 5 फ्रेम मौरी छ। मैले केही यतापट्टिको 4-5वटा फ्रेम चाहिँ मैले झिकिसकेँ। अब यहाँ एउटा छ, यो फ्रेमलाई पनि सर्वप्रथम त हटाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तै यो किरा पनि रहेछ सुलसुले। यहाँ यसरी काम गर्दो रहेछ, यहाँ उठाउन पनि लागेको रहेछ साथीहरू चाका। अब यसलाई चाहिँ हामीले यहाँ टकटकाउनु पर्ने हुन्छ। ल यसरी साथीहरू मैले यो 2 फ्रेम चाहिँ यता, त्यसपछि 3 फ्रेम चाहिँ यता राखिसकेको छु। अब हामी यो घार पनि खोलेर हेर्दैछौँ र हामीसँग चाहिँ यसरी यो अगरबत्ती छ। यो चाहिँ के को लागि त भन्दाखेरि अरू म तपाईँहरूलाई देखाउँछु किन भनेर चाहिँ। अब यो खोल्नु है त, यो घार देख्न सक्नुहुन्छ केही माउहरू चाहिँ यसरी माथि बोर्डमा आएर बसेको रहेछ र यसरी भित्र चाहिँ 3 फ्रेम मौरी छ। एक फ्रेम त त्यो खाली नै हो। ल साथीहरू यसरी यो खाली फ्रेमको मौरीहरू यता आउँदैछन् बिस्तारी र त्यहाँ अगाडि भएको त्यो बोर्डमा भएको मौरीहरू पनि आउँदैछन् पुरानै घारतर्फ। ल हेर्नु होला, त्यहाँ 2 फ्रेम मात्रै मौरी छ। र मौरी समायोजन गर्नुको उद्देश्य भनेको चाहिँ जुन घारमा चाहिँ रानी बिहिन्छ त्यस्तो घारलाई चाहिँ हामीले रानी भएको ठाउँमा चाहिँ राखिदिने, किनकि अब यो सिजन भनेको बर्खा लाग्यो। अब यो बर्खामा चाहिँ सितिमिति रानी सक्सेस नहुने चान्स चाहिँ बढी हुने हुँदा यसरी हामीले साँझको समयमा मौरी समायोजन गर्दैछौँ। र देख्न सक्नुहुन्छ यसरी मैले यो अगरबत्ती बालिसकेको छु र भित्र चाहिँ यो रानी भएको घारमा चाहिँ बिस्तारै धुवाँ चाहिँ दिँदैछु। यसरी हामीले धुवाँ लगाउँदैछौँ है त। यसरी टक्क लगाएर मैले चाहिँ यो अगरबत्ती चाहिँ बालेको छु र यो अगरबत्तीले चाहिँ भित्र धुवाँ दिनुपर्ने हुन्छ। बिस्तारै मजाले धुवाँ दिनुपर्छ ताकि यो धुवाँले चाहिँ रानीको फेरोमोन चाहिँ अलिकति डिस्टर्ब होस् र त्यो हामीले त्यो समायोजन गर्न गइरहेको मौरी घार चाहिँ मजाले त्यो रानी भएको घारमा चाहिँ बसोस् भन्ने चाहिँ मेन हाम्रो उद्देश्य रहन्छ र यसरी धुवाँ दिनु पर्यो। यसरी धुवाँ दिइसके पछाडि समायोजन गर्ने घारको चाहिँ फ्रेम चाहिँ हामीले यसरी टक्क मिसाइदिने र फेरि हामीले यसरी धुवाँ दिइराख्ने, धुवाँ मजाले भित्र चाहिँ दिने अनि यसरी कपडाले कभर गरिदिन सक्छौँ। देख्न सक्नुहुन्छ यो भिडियोमा देखेअनुसार चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। र यसरी मैले यो दुई फ्रेम चाहिँ राखिसकेको छु साथीहरू है त। र देख्न सक्नुहुन्छ त्यहाँको मौरीहरू पनि सबै यतै आउँदैछन्। यो प्रवेशद्वारमा कति पनि लुट लडाइँ भएको छैन, सबै फुतु फुतु जाँदैछन्। र यो अहिले बेलुकाको समयमा चाहिँ मैले समायोजन गरेँ भने भोलि बिहान चाहिँ कस्तो हुन्छ त्यो कन्डिसन चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल यसरी मजाले काम गरिरहेछन्। के कस्तो छ एक लट चाहिँ हामी हेर्छौँ है त। यो ठाउँमा थियो मौरी र यो घारमा चाहिँ समायोजन गरेको। समायोजन गर्दाखेरि नजिक नजिकको घारमा समायोजन गऱ्यौँ भने चाहिँ एकदमै सक्सेस हुन्छ। ल हेर्नु होला है त, यसरी मिलेर बसिसकेछन् यिनीहरू। ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ एकदम मिलेर बसिसकेका छन् र यस्तो छ। ल साथीहरू यो बिचमा चाहिँ यो दुई फ्रेम चाहिँ हिजो मैले राखिदिएको र अहिले हेर्दा चाहिँ रानी आएर अन्डा पनि पारिसकेको रहेछ। मैले चेक गर्दा त्यो तपाईँहरूलाई देखाउन सकिनँ। ल के कस्तो लाग्यो यो गोला समायोजन? एकदम सक्सेस, 24 घन्टा नि भएन, एकदम मिलेर बसिसकेका छन्, देख्न सक्नुहुन्छ। र यसरी ग्याप भएको कारण चाहिँ यहाँ चाहिँ अलिकति चाका उठाइदिएको छ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ दुईटा खाली फ्रेम पनि थपिदिइसकेको छु। बिच बिचमा दुईटा चाहिँ यहाँ चाहिँ यो दुईटामा चाहिँ मह छ, त्यस पछाडि यहाँ चाहिँ खाली फ्रेम, त्यसपछि यो दुईटामा चाहिँ फेरि मह छ र यहाँ खाली फ्रेम र यता चाहिँ तिनवटा मह छ। यसरी चाहिँ थपिदियो भने छिटो काम गर्छ मौरीले। र मैले यहाँ यसरी मैले फेरि सुपर पनि सेट गरिदिइसकेँ है त साथीहरू। र अहिले मौसम चाहिँ यस्तो छ। हस्त साथीहरू, तपाईँहरूलाई यो मौरी गोला समायोजनको भिडियो के कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो जानकारीमूलक र उपयोगी लाग्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हामी फेरि पनि यस्तै सकारात्मक युजफुल भिडियोहरू लिएर तपाईँहरूमाझ आउने नै छौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।